नेपालले चुच्चे नक्सा समेत समावेश गरी 100 रुपैयाँको नयाँ नोट बजारमा ल्याएसँगै भारतमा हलचल मच्चियो। भारतीय मिडियाहरूले यसलाई ठुलै विषय बनाए पनि तत्काल प्रतिक्रिया जनाइहाल्ने भारत सरकार भने यसपटक चुप बस्यो। भारतीय मिडियाको प्रोपोगन्डा र सरकारको मौनताको रहस्य खोतल्ने प्रयत्न हुनेछ आजको तथ्य तलासमा।
अब उसके बाद उन्होंने अपने करेंसी नोट में भी इंक्लूड करा है 100 रुपए के में।
नमस्कार, म धर्मराज भट्ट। 2082 मङ्सिर 11 गते नेपाल राष्ट्र बैंकले चुच्चे नक्सा समावेश गरी 100 रुपैयाँको नयाँ नोट बजारमा ल्यायो। तर नेपालमा खासै चर्चामा नआएको यो निर्णयले भारतमा भने फेरि एकपटक भुइँचालो ल्याइदियो। कारण थियो उही चुच्चे नक्सा। हाम्रा लागि यो एक नोट मात्र हो। राष्ट्र बैंकले पनि अभाव भएपछि सामान्य रूपमा नोटहरू छाप्छ र बजारमा ल्याउँछ। तर भारतमा भने फेरि भारतको भूमि नेपालले आफ्नो नक्सामा देखायो भन्दै यसलाई एक तहले राजनैतिक मुद्दा नै बनाउन खोज्यो। खास गरी यसपटक चाहिँ राजनीतिज्ञभन्दा बढी त्यहाँका मिडियाले सनसनी नै बनाएर दर्जनौं मिडियाले त यो विषयलाई महत्त्वका साथ कभरेज गरे। केही मिडियाहरूले त नेपालले भारतलाई फेरि उक्साउने काम गरेको सम्मका टिप्पणी समेत समावेश गरेका छन्। यो नयाँ नोटमा बायाँतर्फ सगरमाथा, दायाँतर्फ लालीगुराँसको पानी छाप र मध्यभागमा नेपालको चुच्चे नक्सा राखिएको छ। यस्ता 30 करोड थान नोट छापिएका हुन्। यसअघिका नोटहरूमा चुच्चे नक्सा थिएन। मिडियाहरूसँगै भारतका बुद्धिजीवीहरूले समेत नेपालले प्रचलनमा ल्याएको चुच्चे नक्सा अङ्कित 100 नोटको विरोध गरेका छन्। तर भारत सरकारले भने यसबारे मुख खोलेको छैन। आजभन्दा एक वर्ष अगाडि सरकारले 100को नोटमा चुच्चे नक्सा समावेश गर्ने निर्णय गर्दा भारतले विरोध जनाएको थियो। 2081 वैशाख 20 गते बसेको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 100को नोटको अग्रभागको पृष्ठभूमिमा रहेको नेपालको नक्साको सट्टामा चुच्चे नक्सा भएको नक्सा राखेर नयाँ डिजाइन परिमार्जन गर्न स्वीकृति दिएको थियो। त्यसबेला भारतीय विदेश मन्त्री एस जयशङ्करले खुलेरै यो निर्णयको विरोध गर्दै भनेका थिए, नेपालको एकपक्षीय दाबीले मात्र धरातलीय यथार्थता बदल्न सक्दैन।
Our position is very clear. Our position, with Nepal, we were having discussions about our boundary matters through a established platform. And then in the middle of that, they unilaterally took some measures on their side. But by doing something on their side, they are not going to change the situation between us or the reality on the ground.
यसको 2 महिनापछि प्रचण्ड नेतृत्वको सरकार ढलेसँगै केपी शर्मा ओली प्रधानमन्त्री बने। तर ओली सरकारले उक्त निर्णय कार्यान्वयनमा भने ल्याएन। आफ्नो भारत भ्रमणको तयारीमा रहेका बेला चुच्चे नक्सा अङ्कित 100को नोट प्रचलनमा ल्याए भारत बिच्किने डरले निर्णय कार्यान्वयन नभएको रूपमा चित्रण गरिएको थियो। त्यही निर्णय एक वर्षपछि कार्यान्वयनमा आएको मात्र हो। तर यसपटक भने नक्सा नै जारी गर्दा पनि भारतको सरकारका पक्षबाट भने कुनै पनि आधिकारिक प्रतिक्रिया वा विरोध आएको सुनिएको छैन। बरु केही बौद्धिक सर्कलका व्यक्तिहरूले भने सामान्य टिप्पणीहरू चाहिँ गरेका छन्। उनीहरूले पनि नेपालको विरोध गरेका छैनन्, बरु यो मामिलामा भारतलाई चुप नै बस्न सुझाइरहेका छन्।
अब उसके बाद उन्होंने अपने करेंसी नोट में भी इंक्लूड करा है 100 रुपए के में, ये जो अभी इशू हुआ है। मेरे विचार से फिलहाल के जो हालात है नेपाल के अंदर, वहां पर इलेक्शन होनी है, इंटरिम सरकार है फिलहाल, तो अभी के लिए I think इसको हमें नेपाल की इंटरनल पॉलिटिक्स की तरफ ही रहने देना चाहिए और इंडिया को इस पे अभी कोई ज्यादा रिएक्ट करने का मेरे ख्याल से मुद्दा नहीं है।
विपक्षी भारतीय काङ्ग्रेसले चाहिँ नेपालका यस्ता हरकत सहन नसकिने भन्दै सरकारले तत्काल जवाब दिनुपर्ने भनेको थियो। तर मोदी सरकार भने यसपटक मौन बस्नुका धेरै कारण र उसका बाध्यताहरू छन्। यसबारेमा म एकैछिनमा विस्तृतमा चर्चा गर्छु। त्योभन्दा पहिले 100को नोटमा समावेश चुच्चे नक्साकै बारेमा थोरै चर्चा गरिहाल्छु। हुन त नेपालमा भारत विरोधी कुनै गतिविधि या निर्णय भए उनीहरूले चीनलाई जोडिहाल्छन्। यसपटक पनि भारतीय सञ्चार माध्यमले खास गरी 3 ठाउँलाई भारतीय भूमि बताउँदै नेपालले आफ्नो नक्सामा समेटेको दाबी गरेको थियो, जबकि यो कुनै नौलो कुरा हुँदै होइन।
नेपालले यसअघि नै जारी गरिसकेको नक्साका आधारमा त्यो नक्सा नोटमा राखेको मात्र हो। त्यसकारण यसमा कुनै विवाद वा बखेडाको आवश्यकता नै छैन। तर भारतले भने अर्को पाटोबाट पनि यसलाई चर्चा गर्यो कि चीनले छापेको नोट भन्दै। कुनै देशले नोट छाप्दैमा कुनै देशको नक्सा नै बदल्ने भन्ने हुँदैन। अहिले नेपाली नोट चीनको China Bank Note Minting and Printing Cooperation बेजिङले छाप्ने गरेको छ। यो चीनको केन्द्रीय बैंक पिपुल्स ब्याङ्क अफ चाइनाको सहायक कम्पनी हो। 100को नोट चलन चल्तीमा ल्याएकै दिन नेपाल राष्ट्र बैंकले चिनिया कम्पनीसँग 1000 दरका 43 करोड थान नोट छाप्ने सम्झौता गरेको छ। जहाँसम्म चीनमा छापेकै कारण चुच्चे नक्सा आयो भन्ने छ, यो सरासर गलत हो। यो विषयलाई भारतीय मिडियाहरूले पनि सत्य बुझाउने भन्दा पनि एकतर्फी प्रोपोगन्डा फैलाउन मात्र केन्द्रित भएका छन्। सायद चीनको विषय उक्काउनुको अर्को कारण पनि हुन सक्छ, अरुणाचलमा हालै भइरहेको तनाव। यता नेपाल, भारत र चीनको त्रिपक्षीय सीमा समेटिएका नेपालको नोट उता अरुणाचलमा भारतको सक्रियताले सायद भारतलाई अझ धेरै झस्काएको हुनुपर्छ। केही मिडियाले चाहिँ सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार पनि उस्तै रहेछ भन्ने कोणबाट समेत व्याख्या गरेका छन्। तर यो नोटको फेदमा गभर्नर महाप्रसाद अधिकारीको हस्ताक्षर र 2081 साल नै उल्लेख गरिएको छ। त्यसकारण यो कुनै नयाँ विषय नै होइन। 2076 साल कार्तिक 16 गते भारतले जम्मू कश्मीरबाट छुट्याएर लद्दाखलाई नयाँ राज्य बनाएपछि नयाँ नक्सा जारी गर्दा कालापानी, लिपुलेख र पश्चिमका नेपाली भूभागलाई समेत आफ्नो नक्सामा समेटेपछि यो विवाद सुरु भएको थियो। सरकारले परराष्ट्र मन्त्रालय मार्फत भारतलाई 3वटा कूटनीतिक नोट पठायो। त्यति बेलै भारतले ती सबै नोटहरूको व्यवस्था गर्यो। यस विषयमा तत्कालीन प्रधानमन्त्री ओलीले भारतसँग प्रत्यक्ष वार्ता गर्न पनि चाहेका थिए, तर भारतले मान्दै मानेन। उल्टै 2077 वैशाख 26 गते नेपाली भूमि हुँदै चीनको मानसरोवर जोड्न एकतर्फी रूपमा लिपु भन्ज्याङसम्म भारतले सडक मार्ग खोल्ने निर्णय गरेपछि एन्टी भारत सेन्टिमेन्ट नेपालमा निकै तीव्र बनेको थियो। त्यसपछि 2077 जेठ 5 गते बसेको मन्त्री परिषद बैठकले नेपालको चुच्चे नक्सा जारी गर्यो र त्यसलाई जेठ 31 गते संसदले पनि स्वीकार गर्यो। जेठ 31 गते बसेको प्रतिनिधि सभाको बैठकले त्यसलाई अनुमोदन गर्यो र निशान छापमा समेत चुच्चे नक्सा राख्ने गरी संविधान संशोधन गर्यो। त्यस यता नेपालले आफ्ना दस्तावेजमा यही नक्सा प्रयोग गर्दै आएको छ र त्यही अनुसार यी नोट छापिएका पनि हुन्। लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भूभाग नै हो भन्ने प्रमाणसहित हामीले अघिल्लो एपिसोडहरूमा चर्चा गरिसकेका छौँ। हाम्रा डिजिटल प्लेटफर्महरूमा दोहोर्याएर हेर्न सक्नुहुनेछ। तर यही अर्को रोचक तथ्य चाहिँ के छ भने 2078 पुस 30 मा 2 रुपैयाँको र फागुनमा 1 रुपैयाँको सिक्का पहिलो पटक चुच्चे नक्सा छापिएको थियो। त्यसबेला शेरबहादुर देउवाको नेतृत्वमा माओवादीको समर्थन सहितको सरकार बनेको थियो। यो समयमा चाहिँ भारतले कुनै पनि प्रतिक्रिया जनाएन वा आपत्ति जनाएको थिएन। अहिले त्यही निर्णयको निरन्तरता मात्र हो। त्यसकारण भारतको आपत्तिको कुनै तुक तत्काल छैन। अब लागौँ भारत वरपर मडारिएका केही गम्भीर चुनौती र नेपालका मामिलामा भारत मौन बस्नुका कारणतर्फ। अरुणाचलमा चिनिया दाबी। भारतीय मूलकी एक महिला प्रेमा थोङडोक लन्डनबाट बिदा मनाउन चीनको साङ्घाई हुँदै जापानको ओसाका जान खोज्दा साङ्घाईमा रोकिन्छन्। भारतको अरुणाचलमा जन्मिएकी उनी भने लन्डनमा बस्दै आएकी छिन्। साङ्घाईमा उनलाई रोक्नुको एकमात्र कारण थियो उनीसँग रहेको भारतीय पासपोर्ट। चिनिया पक्षले उनी जन्मिएको अरुणाचलको जाङनाङ भन्ने ठाउँ चीनको भएको र चिनिया नागरिकले भारतीय पासपोर्ट बोक्नु अवैध हुने भन्दै बखेडा झिकेको थियो। भारतीय रक्षामन्त्री राजनाथ सिंहले त्यही समयमा पाकिस्तानको सीमामा रहेको जम्मू कश्मीर सहित सिन्ध क्षेत्रमा भारतको दाबी गरिरहेका थिए। त्यही बेला चीनबाट अरुणाचलमाथिको दाबी सतहमा आएको हो। हुन त भारत र चीनबीच अरुणाचलको सीमा विवाद नयाँ भने होइन, तर यो विवाद फेरि सतहमा आउने सम्भावना देखिएको छ। चिनिया विदेश मन्त्रालयले अरुणाचल भारतको भूमि नभएर चीनको भूमि भएको दाबी गरेको छ। सामाजिक सञ्जालमा भने अहिले भारत चीन सीमा नजिकै मानव जस्तो रोबोट देखाइएको एउटा भिडियो भाइरल बनेको छ, जुन भारतीय सेनाकै व्यक्तिले खिचेको हो भनिएको छ। उक्त फुटेजमा चीनको सीमा जस्तो देखिने ठाउँमा रोबोट पनि देख्न सकिन्छ। चीनले भारतसँगको सिमानामा भारतीय सैन्य स्थितिहरूको निगरानी गर्नका लागि किलर रोबोट तैनात गरेको भन्दै भारतमा हङ्गामा मचिएको हो। रोबोटले गस्ती वा जासुसी गरेको दाबी पनि गरिएको छ। यद्यपि यो भिडियो प्रमाणित भन्ने भइसकेको छैन। उक्त भिडियो अप्रमाणित भए तापनि भारत र चीनको सम्बन्धमा खटपट भने सुरु गराइदिएको छ। यता नेपालको भने चीन र भारतसँग सम्बन्ध तत्काल ठिकठाक नै छ। यही बेला नेपाललाई बिच्काउने पक्षमा कुनै पनि सरकार छैनन्, त्यसकारण पनि भारत अलिक संवेदनशील भएर यस्ता विषयहरूमा टिप्पणी नगरेको हुन सक्छ। चिकन नेकको तनाव। नेपाल र बङ्गलादेशको भूमिको बीचमा 22 किलोमिटर लम्बाइको क्षेत्र जो भारतको पर्छ चिकन नेक। यो अरुणाचल प्रदेश सहित 7 राज्यको लाइफलाइन हो। असम, मणिपुर, मेघालय, नागाल्यान्ड र अरुणाचल सहित 7वटा राज्यलाई भारतका बाँकी भूभागसँग यही चिकन नेकले जोडेको हुन्छ। यहाँ आदिवासीहरूको बाहुल्यता छ। यो कुखुराको घाँटी जस्तै देखिने भएकाले यो भूमिलाई चिकन नेक भनिएको हो। यो क्षेत्र भारतका लागि भूराजनीतिक हिसाबले अत्यन्तै संवेदनशील हो। यहाँ कुनै पनि सानो समस्या मात्र आए पनि चिकन स्नेक चुनिने त होइन भन्ने चर्चा चलिरहन्छ। यही क्षेत्रमा नेपाल, भारत, भुटान, चीन र बङ्गलादेशको 5 देशको सीमा जोडिन्छ। केही महिना यता भारतले यो क्षेत्रमा तीव्र सैन्यकरण थालेको छ। खास गरी बङ्गलादेशसँग सीमा जोडिएका 3वटा सैन्य अड्डालाई लक्ष्य बनाएको बताइन्छ। असम नजिकको बोरफुकान मिलिटरी स्टेसन, बिहारको किशनगञ्ज र पश्चिम बङ्गालको चोपरा। त्यहाँ भारतले फरवार्ड बेसहरू खडा गरेको छ। यी क्षेत्रमा द्रुत गतिमा तैनात गर्न सकिने ऱ्यापिड डिप्लोयमेन्ट फोर्सेस, प्रति आतंकवादी कारबाहीमा उपयोग गरिने प्यारा स्पेसल फोर्सेस र गुप्तचर तथा निगरानी इकाइहरू समावेश छन्। संवेदनशील सिलिगुडी करिडोरमा तत्काल सैन्य परिचालन गर्नका लागि यस्तो व्यवस्था गरिएको बताइन्छ। यसका अतिरिक्त भारतले उक्त क्षेत्रमा उच्च सैन्य क्षमता सहितको उपस्थिति पनि बढाएको छ। योभन्दा पनि बढी त्यहाँ बङ्गलादेशका केही गतिविधि र सरकार प्रमुखका अभिव्यक्तिले भारत सशङ्कित र सतर्क पनि छ। गत अप्रिलमा चीन भ्रमण गरेपछि सरकार प्रमुख मोहम्मद युनुसले भारतका 7 राज्य सेभेन सिस्टर्स भूपरिवेष्टित देश रहेको भन्दै उनीहरूलाई समुद्रसँग पहुँच चाहिँ बङ्गलादेशले दिएको अभिव्यक्ति दिएका थिए। त्योभन्दा पनि बढी ती क्षेत्रमा लगानी बढाउन उनले चीनलाई आग्रहसम्म गरेका थिए। यति मात्र होइन, पाकिस्तानका एकजना सेना प्रमुख बङ्गलादेशको भ्रमणमा आएका बेला उनले ती राज्यलाई बङ्गलादेशको बृहत्तर नक्सामा देखाएको उपहार दिएका थिए। यो भनेको सेभेन सिस्टर्सका सबै राज्य बङ्गलादेशका हुन् भन्ने सन्देश जान्छ। त्यसको जवाफमा भारतीय जनता पार्टीबाट असमका मुख्यमन्त्री हेमन्त विश्व शर्माले चिकन स्नेकमा भएका सैन्य शक्ति प्रदर्शनले शत्रुहरूको निद्रा उडाएको भन्दै भारतसँग एउटा मात्र चिकन नेक भए पनि बङ्गलादेशसँग चाहिँ दुईवटा चिकन स्नेक रहेको बताएका थिए। उनले भनेको एउटा चिकन नेक त बङ्गलादेशको चटगाउँ बन्दरगाहसँग जोड्ने भाग हो, अर्को कुन भन्ने बारे नखुलाए पनि मेघालयको छिमेकी रङपुर डिभिजनको दक्षिण दिजानपुरमा रहेको अर्को करिडोर हो भन्ने विश्वास गरिन्छ। यी दुवै भाग भारतबाट घेरिएका छन्। अर्थात् उनको भनाइको आशय के हो भने बङ्गलादेशले भारतको चिकन स्नेकमा आँखा लगाए भारत बङ्गलादेशमाथि आँखा लगाउन बाध्य हुन्छ भन्ने चेतावनी पनि हो। भारतले अपरेसन सिन्दूर मार्फत पाकिस्तानलाई परास्त गरेको भन्दै बङ्गलादेश यति धेरै ध्यान दिनुपर्ने योग्य होइन भन्दै उनले टिप्पणी गरेका थिए। अहिले बङ्गलादेशसँग भारतको सम्बन्ध ठिकठाक छैन। खास गरी जबसम्म शेख हसिनाको नेतृत्वको सरकार थियो तबसम्म उनीहरू सखा भाइझैँ रहे पनि अहिले भने सम्बन्ध ठिकठाक छैन। त्यसमाथि भारतमा रहेकी हसिनालाई बङ्गलादेशको अदालतले मृत्युदण्डको सजाय सुनाएपछि सुपुर्दगी गरेर फिर्ता पठाउन पनि भारतले मानिरहेको छैन। पूर्वोत्तरका करिब 4 करोड 50 लाख बासिन्दाका लागि चिकन स्नेक नै जीवनरेखा भन्दा हुन्छ। त्यसैले यो करिडोरमा सैन्य, राजनैतिक वा कुनै पनि किसिमको अवरोध आएमा पूर्वोत्तर राज्यहरू मुख्य भूमिबाट अलग्गिन सक्छन्, अर्थात् भारत टुक्रिन सक्छ। त्यसको खतरनाक सामाजिक, आर्थिक र सुरक्षा परिणाम भारतले भोग्नुपर्ने हुन्छ। उसो त भारतलाई टुक्र्याउन अमेरिकाको सुरुदेखि नै अप्रत्यक्ष भूमिका रहँदै आएको र उत्तरी सीमा मार्फत चीनले पनि त्यसमा बल थपे जस्तो देखिँदै आएको विश्लेषण नहुने गरेको होइन। चिकन नेकको यसको उत्तरमा दार्जिलिङ जिल्ला छ, त्योभन्दा माथि दार्जिलिङ हिल्स, सिक्किम अनि चुम्बी भ्याली छ। त्यहाँको डोकलाममा सन् 2017मा भारत र चीनबीच सैन्य भिडन्त पनि भएको थियो। डोकलाम भारत, चीन र भुटानको त्रिदेशीय बिन्दु पनि हो। भारत र चीनबीचको लडाईँले चिकन स्नेक महत्त्वपूर्ण हुन सक्छ भारत टुक्र्याउने अवस्थासम्म पनि। बङ्गलादेश त्यही हो जुन कुनै समय पूर्वी पाकिस्तान थियो, जो भारतकै सहयोगमा सन् 1971मा अलग्गिएर बङ्गलादेश बनेको हो। अपदस्थ हुनुभन्दा पहिले धेरै नै भूराजनैतिक दबाब महसुस गरेको अर्थमा प्रधानमन्त्री शेख हसिनाले भारत र म्यानमारका केही भाग मिसाएर नयाँ क्रिस्चियन मुलुक बनाउन अमेरिकाले चाहेको खुलासा गरेकी थिए। त्यसका लागि सेन्ट मार्टिन्स आइल्यान्डमा सैन्य क्याम्प राख्न खोजेको थियो अमेरिकाले। त्यही युनुसको पालामा चाहिँ त्यही आइल्यान्डमा संयुक्त सैन्य अभ्यास पनि भएको थियो। चिकन स्नेकमै रहेको सिक्किम पनि छुट्टै देश थियो, तर सन् 1975मा भारतमा गाभेर 22औं राज्य बनाइएको थियो। यो क्षेत्र धार्मिक र जातीय अतिवादी समुदायका लागि कुख्यात पनि हो। त्यसमाथि ती समुदायहरूलाई चीनले गरेको भनिएको संरक्षण, पटक पटक आइरहने नक्सा विवाद र पश्चिमा सहितका विभिन्न शक्तिहरूको इन्ट्रेस्टको अखडा बनिरहेको क्षेत्र हो चिकन स्नेक। त्यसकारण यो क्षेत्रमा जुनसुकै बेला जस्तोसुकै समस्या पनि आउन सक्छ। यही बेला चिकन स्नेक निल्न खोज्न विभिन्न शक्तिहरूको सक्रियता र भारत पनि चिकन नेकको 22 किलोमिटर क्षेत्रलाई थप विस्तार गर्न खोजिरहेका बेलामा भारत निकै दबाव र कूटनीतिक कदम चाल्नुपर्ने अवस्थामा हुन सक्छ। तर भारतको त्यो चिकन नेक बढाउने स्ट्राटेजी नेपालसम्मै पुग्यो भने हामी पनि तयार बस्नुपर्ने हुन्छ। तर नेपाललाई भूमिका हिसाबले प्रभाव नपर्ने भए भारतले आफ्ना सबै रणनीति सफल बनाउन पनि भुटान र नेपालको सहयोग खोज्नेछन्। त्यसकारण पनि एकपछि अर्को छिमेकी शक्तिहरूको विश्वास गुमाउँदै गएको भारत तत्काल नेपालसँग कुनै पनि न्यु खोज्ने वा तनाव बढाउने मनस्थितिमा नभएको हुन सक्छ। अहिले नेपालको राजनीति तरल अवस्थामा छ। समयमै निर्वाचन भएर जननिर्वाचित सरकार नबनेसम्म नेपाल मात्र होइन, आफूहरूलाई पनि जोखिम छ भन्ने कुरो चीन र भारत दुवैले बुझेको हुनुपर्छ। चुनाव नभए त्यसको नतिजा स्वरूप नेपाल मार्फत आफ्नो देशमाथि जुनसुकै खालको पनि हमला र सुरक्षा संवेदनशीलता हुन्छ भन्ने कुरामा दुवै देश उत्तिकै सचेत पनि छन्। त्यसकारण उनीहरू न अहिलेको अवस्थामा नेपालमा चुनाव भाँड्न चाहन्छन्, न नेपालको आन्तरिक गतिविधि वा राजनीतिमा धेरै नै प्रतिक्रिया दिएर वा सक्रिय भएर नै बस्न चाहिरहेका छन्। हवस् त, बिदा दिनुहोस्। नमस्ते।